र अहिले हामी समक्ष हुनुहुन्छ कुशल छेत्री, उहाँ गोर्खा जनमुक्ति मोर्चा 2 मिरिक टाउन युथको अध्यक्ष हुनुहुन्छ र उहाँले पार्टीबाट राजीनामा दिएको भन्ने विषय लिएर उहाँ आज हामी समक्ष प्रेस रिलिज गरिराख्नु भएको छ। र कुशल छेत्रीजी, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
नमस्ते, म कुशल छेत्री, वार्ड नम्बर 1 मिरिकको, अनि यो गोजमा 2 को के अरे टाउन युथ प्रेसिडेन्ट हो। तर आज म यो पदबाट पनि अब यो पार्टीबाट पनि राजीनामा दिनु गइरहेको छु। अनि दिनुको कारण चाहिँ के हो भने खासमा के भने जुन चाहिँ हामीलाई त्यो मलाई त्यो युथ प्रेसिडेन्ट राखेको टाइममा हामी 36 जनाको ग्रुपमा बनाएको थियो। अनि पछि 45 जना जब एप्लिकेन्ट थियो मिरिकको, अनि तिनीहरू पनि गाभियो हामीसँग। र यो कुरा चाहिँ एमएलए भोटभन्दा अगाडिको 2 महिनाको अगाडि त्यहाँदेखि जुन चाहिँ जब एप्लिकेन्टहरूलाई काम दिन्छु भनेर घरि हामी के अरे घरि पिन्टल भिलेज, घरि खरसाङ, घरि जुब्ली, घरि राज के अरे भानु भवन, घरि लालकोठी हामी जान्थ्यौँ आफ्नै गोजीबाट पैसा निकालेर। Then हामी जाँदा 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 के भयो भने कसैले पनि हाम्रो कुराहरू नराखिदिने त्यो अफिसतिर हाम्रो उस जबको लागि। त्यो लास्टमा अन्तिममा के भयो भने तिनीहरूले एउटा मौका पायो, एमसिसी कोड अफ कन्डक्ट लाग्यो, अब हुँदैन भन्ने भयो। त्यहाँदेखि तिनीहरूले के भन्यो भने भोट पछि चाहिँ तिमीहरूको काम हुन्छ भन्यो। त्यहाँदेखि केटाहरूले त्यस्तिकै बसेर पार्टीमा खटेर भोटमा पनि सकायो, केटाहरूले यता क्याम्पेसिङहरू गरेर गऱ्यो। त्यहाँदेखि त्यो पछि के भयो भने भोट आयो, भोट आएर भोट सक्यो, भोट पनि रिजल्ट भयो। त्यहाँदेखि आज भोट सकेको आज दुई अढाई महिना भइसक्यो, एउटा न फोन छ, एउटा न मेसेज छ, एउटा रेस्पोन्स केही छैन। र त्यो भाइहरूले मलाई बारम्बार फोन गरेर भन्छ, दा के गर्नुपर्ने भनिदिनु जाउँ हामी भन्छ, तर मलाई पनि केही थाहा छैन त्यस्तो बारेमा। त्यहाँदेखि मलाई पनि अब यो पार्टीबाट हुँदैन भन्ने जस्तो मलाई लागेर चाहिँ म आज मान्छेको त्यो भारबाट पनि म भाइहरूको त्यो भार पनि नलिने र म यो पार्टीबाट चाहिँ राजीनामा दिने भनेर गइरहेको छु।
र अब जस्तै तपाईँले यत्रो ठुलो पदबाट यत्रो साल धेरै साल जिम्मेवारी लिएर काम गरिराख्नु भएको छ र तपाईँ आज पार्टीप्रति असन्तुष्ट रहेको तपाईँले अहिले मिडिया मार्फत बताइराख्नु भएको छ नि। र विशेष अब के छ, अब तपाईँले पार्टीबाट रिजाइन मतलब आधिकारिक हिसाबले त्यहाँनिर जनाइसक्नु भएको छ कि कागजपत्रहरू के त्यस्तो?
होइन, मैले त्यस्तो गरेको छुइनँ। यो मैले सोच्नु त सोचिरहेको थिएँ मैले अस्तिदेखि, किनभने डे बाई डे मलाई कल आउँथ्यो भाइहरूले। किनभने किन कल आउँथ्यो भने केटाहरू सबै बेकारी छ, त्यहाँदेखि उनीहरूले चाहिँ जबको लागि गरेको थियो। आजसँग 4-5 महिना भयो जबको अत्तोपत्तो केही छैन। बिचराहरूले मलाई फोन गर्छ, त्यहाँदेखि मलाई भन्छ कि दा तपाईँले भनिदिनुहोस् न भनेर। तर म कहाँ भनिदिनु, मलाई त जस्ट यहाँ मिरिकको टाउनको मात्रै राखेको छ, अब माथि लेभलतिर मलाई भेटाउने कराउने कुरा गरेको छैन। अन्त म मेरो सायद अब मैले त्यो कुरा पनि राख्नु सक्दिनँ होला। तर अब के भयो भने यहाँ चाहिँ के हुँदैछ भने अब एउटाले जब दियो भने अर्कोले प्रोटेस्ट गर्ने, अब आफ्नो आफ्नोलाई मात्रै दिँदैछ। त्यहाँदेखि जुन चाहिँ मेन खट्ने केटाहरूलाई छैन, सबै बेकारी छ, त तिनीहरूलाई नदिँदाखेरि चाहिँ अब त्यो भाइहरूले पनि भन्थ्यो। हुनु त अब त्यो भाइहरू पनि आज आउँछु भन्दै थियो, तर त्यो भाइहरू अब कारणवश कामले गर्दा आउनु पाएन र मलाई तपाईँ गएर गर्नुहोस् भनेर मलाई तिनीहरूले वचन दिएर म आज आएर तपाईँको उसमा
अच्छा, आज तपाईँ स्वयं एक्लै हुनुहुन्छ कि तपाईँसँग छ अझै युवाहरू होला जो मनमुटाउ गर्ने अन्य पनि त्यस्तो केही छ कि?
छ भाइहरू, यो टाउनको भाइहरू पनि छ, टाउनको 7-8 जना छ। अनि हाम्रो हुनु त अब म त टाउनको मात्रै युथ प्रेसिडेन्ट, तर पञ्चायतको भाइहरू पनि मसँग राम्रो छ। जस्तो 23 नम्बर समष्टिको त्यो भाइहरूले पनि तिनीहरू पनि वाक्कै भइसक्यो, मलाई आउँछ, मलाई घरि भेट्न आउँछ, मलाई फोन गर्छ, त्यहाँदेखि तिनीहरू पनि आउने, तिनीहरूले पनि सायद अब कुनै दिन अब मसँगै आएर फेरि यसरी एउटा प्रेस कन्फरेन्स गर्छ होला।
यो मोर्चा 2लाई यो एउटा तपाईँले राजीनामा दिनु, टाउन युथ प्रेसिडेन्टले राजीनामा दिनु भनेको एउटा धक्का, ठुलो धक्का पुग्नु र तपाईँ सँगसँगै लगभग कतिजना जस्तो चाहिँ यो पार्टीबाट राजीनामा दिने अथवा मनमुटाउ गर्ने लगभग
मनमुटाउ गर्ने त त्यो जब एप्लिकेन्ट 45 जना भाइहरूमा भाइहरू बहिनीहरू पनि छ, तिनीहरू सबै हो। तर अब सबैले त दिँदैन होला। मलाई चाहिँ फिलहाल त्यस्तै 10-12 जना त्यो जब एप्लिकेन्ट भाइहरूले भनेको छ। र मेरो जुन चाहिँ टाउनको उयोहरू थियो, त्यो पहिला त्यो युथमा गठन भएको भाइहरू थियो, तिनीहरू चाहिँ 7-8 टोटल 20 जना भनिदिउँ न।
र तपाईँ के अन्य पार्टी कुनै पार्टीमा जोइन गर्ने यसो केही विचार राख्नु भएको छ कि?
मैले सोच्नु त सोचेँ पहिला पनि, अब मैले भन्दाखेरि पहिला अब छेउ के अरे मैले एलबी सरसँग चाहिँ मैले कुरा चाहिँ गरौँ भनेर सोचेको छु। म सायद एलबी सरकोलाई टिएमसीलाई चाहिँ म जोइन गर्छु होला भन्ने चाहिँ मलाई उयो छ।
मतलब के तृणमूल कङ्ग्रेसप्रति तपाईँ आशावादी हुनुहुन्छ?
तृणमूल कङ्ग्रेसबाट म पुरा आशावादी छु।
र के अन्तिममा केही भन्नु चाहनुहुन्छ कि?
भन्नु त के थियो नि, अब जुन चाहिँ अब मैले आज यो प्रेस कन्फरेन्स गरेको कारण चाहिँ के भने त्यो जबमा जुन चाहिँ दिने भाइहरूलाई अब तिनीहरूले दिएन, किन दिएन, कसो दिएन थाहा छैन। तर भाइहरू मलाई जहाँसम्म लाग्छ यिनीहरूले त्यो जब गरिदिँदैन जस्तो लाग्छ मलाई त्यो भाइहरूलाई। तर तपाईँहरू पनि अब मेरो अब मसँग आउने भाइहरू हुनुहुन्छ, अब तपाईँहरूले पनि यसो बुझ्नुहोस् त अब होइन कि अब तपाईँहरूको काम हुन्छ कि हुँदैन। मलाई जहाँसम्म लाग्छ त्यो काम चाहिँ हुँदैन जस्तो लाग्दैछ। अब पैसा त कति खर्च भयो भयो हाम्रो त्यो जबको लागि 4-5 महिनामा।
यो तपाईँको जुन प्रेस कन्फरेन्स देखेर माथिल्लो तहबाट फेरि तपाईँको जुन चाहिँ यो समस्याहरू छ त्यो समस्यालाई समाधान गरिदिने भन्ने कुराहरू तपाईँसँग राखेर भन्ने राख्ने कुराहरू गर्यो भने त्यसको लागि चाहिँ तपाईँको के हुन्छ, जवाब चाहिँ के छ?
म अब यो म कि मैले देखिसकेँ, म यो पार्टीमा म जोइनै गर्दिनँ। जुन चाहिँ मैले अहिले राजीनामा दिँदैछु होइन, यो पार्टीमा म अब पछि त्यस्तो केही उयो राखे पनि म जोइन चाहिँ नगर्ने नै, म यो पार्टी मैले स्थगित उयो गरेर रिजाइन दिएकै हो यो पार्टीबाट।
र तपाईँ स्वयं मिरिक टाउन युथको एउटा गोर्खा जनमुक्ति मोर्चा 2 को प्रेसिडेन्ट हुनुहुन्छ र तपाईँको योगदान चाहिँ के कस्तो थियो पार्टीप्रति?
हजुर,
यत्रो साल तपाईँले गर्नुभयो र अन्तिममा तपाईँले जुन चाहिँ गरेको योगदानको फल नपाइसकेपछि तपाईँले गरेको योगदानहरू चाहिँ के थियो पार्टीप्रति आजसम्म?
योगदान मतलब मैले त अब हुनु त यो म युथ प्रेसिडेन्ट भएको पनि ज्यादा त भएको छैन, त्यस्तो 7, 8, 9 महिना भयो। र यो एमएलए भोटमा चाहिँ मैले मेरो वार्डबाट चाहिँ मेरो जुन चाहिँ वार्ड नम्बर 1 थियो त्यो वार्ड नम्बर 1मा चाहिँ GTA 2 चाहिँ को भोटर्सहरू चाहिँ एउटा थिएन, तर पनि मैले घर घरमा गएर मान्छेलाई भनेर लगभग 100 प्लस चाहिँ मैले के अरे मान्छे चाहिँ मैले बटुलेर भोट GTA 2लाई भोट चाहिँ दिलाइदिएको थिएँ।